आगामी निर्वाचनका लागि हुम्ला जिल्लाका सबै मतदान केन्द्रमा गरी 368 जना कर्मचारी परिचालन गरिएको छ। हुम्लाका मुख्य निर्वाचन अधिकृत नीलकण्ठ बरालले जिल्लाका 64 मतदान केन्द्र मध्ये 300 भन्दा कम मतदाता भएको केन्द्रमा 5-5 जना र सोभन्दा धेरै मतदाता भएका केन्द्रमा 6-6 जना खटाइएको बताउनुभयो।
हामीले यो जिल्ला जनशक्ति व्यवस्थापन समितिको सिफारिसमा सङ्घीय कर्मचारी त्यस्तै प्रदेशका र स्थानीय तहका जुन जनशक्तिको विवरण हामीलाई प्राप्त भएको छ त्यो अनुसार चाहिँ खटन पटन गरिएको छ। अब त्यसमा अब 368 जना कर्मचारीहरू हाम्रो 64वटा मतदान केन्द्रहरूमा चाहिँ खटाइएको छ। त्यसमा लगभग 54-55 जना जति महिला कर्मचारीहरू खटिनु भएको। त्यो चाहिँ कस्तो छ भने 300 जना भन्दा कम मतदाता भएको स्थलहरूमा आयोगको निर्देशन बमोजिम नै सहायक स्तरको कर्मचारीहरू कम गर्ने भनेर जुन हामीलाई परिपत्र प्राप्त भएको छ त्यही अनुसार खटन पटन गरिएको।
2 जना मतदान अधिकृत र 2 जना सहायक मतदान अधिकृतलाई पनि जगेडामा राखिएको छ। कुनै भइपरि आउने अवस्थामा उनीहरूलाई पठाउने योजना छ। अदालतका श्रेष्ठदार तथा सहायक मतदान अधिकृत श्रीदीप वाग्लेको संयोजकत्वमा 3 जनालाई प्रशासनिक कामको जिम्मेवारी दिएको छ। जिल्ला अदालत हुम्लाका नासु छत्तबहादुर बोगटीलाई प्रशासनिक र लेखापाल श्याम प्रसाद सापकोटालाई लेखा तथा भुक्तानीको लागि जिम्मेवारी दिएको छ। हुम्लाको निर्वाचन सुरक्षित र सहभागितामूलक बनाउनका लागि भइरहेको कामका बारेमा बताउँदै प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मी।
अनि निर्वाचन सामग्री र मतपत्रहरू प्राप्त भइसकेका छन्। त्यसैगरी अब हामीहरूले विभिन्न उम्मेद्वारहरूसँग उहाँहरूको कता कता मुभमेन्ट भइरहेको छ भन्ने विषयमा हामी एकदम जानकार छौँ। हामी उहाँहरूसँग निरन्तर संवादमा, सम्पर्कमा, समन्वयमा रहेका छौँ र हामीहरूले मतदान पश्चात मतपेटिकाहरू ढुवानी गर्ने योजना पनि बनाएका छौँ। अब त्यसको सन्दर्भमा बजार आपूर्ति व्यवस्थापनको लागि उद्योग वाणिज्य सङ्घसँग समन्वय बैठक गरेका छौँ। अनि त्यसै गरी अब सवारी साधनको उपलब्धताको सिलसिलामा यहाँका सवारी व्यवसायीहरू उद्योग वाणिज्य सङ्घसँग बसेर उहाँबाट तपाईँको सवारी साधनहरू उपलब्ध हुने, मितव्ययी तरिकाले उपलब्ध हुने गरी प्रतिबद्धता प्राप्त गरेका छौँ।
निर्वाचनको सुरक्षाका लागि तयारी र समन्वय पनि राम्रो भइरहेको बताउनुहुन्छ जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी नायब उपरीक्षक शङ्कर खड्का।
अब हाम्रो यहाँ।